आउने मोडल क्वेसन कस्ता हुन्छन् र कस्तो मोडल क्वेसन अनुसार तपाईले पढ्नुभयो भने चाहिँ पास गर्न सजिलो हुन्छ भन्ने विषयमा कुरा गर्नेछौँ। मैले म अन्त्यमा यो कसरी डाउनलोड गर्ने भन्ने बारेमा पनि बताउनेछु। सबभन्दा पहिले यहाँनिर मोडल क्वेसन छ इकोनोमिक्सको। इकोनोमिक्स तपाईले हेर्न सक्नुहुन्छ, यो इकोनोमिक्सको मोडल क्वेसन हो। सबभन्दा पहिले तपाईले चाहिँ यहाँ ग्रुपमा क्वेसनहरू आउँछन्, तपाईले यो किसिमको मोडल क्वेसन अनुसार पढ्नुभयो भने तपाईले इजिली पास गर्न सक्नुहुन्छ। तपाईको यहाँनिर कुन क्वेसन कति मार्क्सका आउँछन् र कस्ता कस्ता क्वेसन आउँछन् भनेर ग्रुप दिएको छ। जम्मा ग्रुप ए र बी सी तिनवटा ग्रुप दिएको छ र यहाँनिर तपाईले यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अर्को त्यसपछि सेकेन्ड नम्बरमा मोडल क्वेसन छ। यो मोडल क्वेसन हो तपाईको कम्पलसरी इङ्ग्लिसको। यो इङ्ग्लिसको मोडल क्वेसनहरू पनि तपाईले यहाँनिर डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले एसईई परीक्षामै आउने किसिमको मोडल क्वेसनहरू र मार्क्सहरू सबै तोकेर दिएको हुन्छ। तपाईले यो क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यस्तै अर्को क्वेसन छ एकदम इम्पोर्टेन्ट क्वेसन, जुन क्वेसन तपाईले चाहिँ पढ्नुभयो भने तपाईले इजिली पास गर्न सक्नुहुन्छ। यो छ अनिवार्य नेपालीको। यो नेपालीको क्वेसन तपाईले यही मोडल अनुसार पढ्न सक्नुहुन्छ। तपाईलाई म अहिले सबैको डाउनलोड लिङ्क पनि लगाइदिन्छु, त्यो लिङ्क अनुसार तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईले व्याकरणहरू छ, यहाँनिर तपाईले चाहिँ विभिन्न किसिमको क्वेसनहरू तपाईले यही मोडल अनुसार पढ्न सक्नुहुन्छ र तपाईले पढ्नुभयो भने इजिली तपाईले पास गर्न सक्नुहुन्छ। अर्को मोडल क्वेसन छ, तपाईलाई सम्पूर्ण सबै सब्जेक्टहरूको मोडल क्वेसन म तपाईलाई बताउनेछु। यो छ तपाईको अनिवार्य गणित म्याथको छ। म्याथको पनि मोडल क्वेसन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी तपाईको अङ्क भारहरू पनि देखिएका छन्, यहाँनिर मार्क्सहरू पनि लेखिएको छ। त्यो सम्पूर्ण तपाईले यही मोडल क्वेसन अनुसार पढ्नुपर्ने हुन्छ, किनकि यो चाहिँ मोडल क्वेसनमा नेपाल सरकारले तोकेकै मापदण्ड प्रयोग गरेर तयार गरिएको छ। यो सम्पूर्ण कुरा तपाईले पढ्न सक्नुहुन्छ। तपाईलाई म अहिले लिङ्क लास्टमा लगाइदिन्छु। यहाँनिर अर्को क्वेसन छ विज्ञान साइन्सको। यो साइन्सको क्वेसन हो। यहाँनिर इङ्ग्लिस र नेपाली दुईटै माध्यमबाटको तपाईँको क्वेसन आउँछ, तपाईले त्यो पनि पढ्न सक्नुहुन्छ। इङ्ग्लिस तपाईलाई मन पर्यो भने तपाईले इङ्ग्लिस पनि पढ्न सक्नुहुन्छ, तपाईले नेपाली पनि पढ्न सक्नुहुन्छ। यहाँनिर भएका अनुसारको तपाईले मोडल क्वेसनहरू पढेर तपाईले इजिली पास गर्न सक्नुहुन्छ। यो चाहिँ अगाडि साल आएको क्वेसनलाई आधार मानेर बनाएको मोडल क्वेसनहरू हो र तपाईले यही अनुसार पढ्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ विभिन्न किसिमको क्वेसनहरू छन्। त्यहाँ सम्पूर्ण सब्जेक्टहरू तपाईले पाउन सक्नुहुन्छ। तपाईले आफ्नो स्कुलमा पढेका कम्पलसरी र अप्सनल सम्पूर्ण सब्जेक्टहरू यहाँ पाउन सक्नुहुन्छ। अर्को क्वेसन छ सोसलको, अनिवार्य सामाजिक अध्ययन भन्ने छ। यसमा पनि तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ 11 क्वेसन चाहिँ अङ्क 1 का आउने रहेछन् र 9वटा क्वेसन चाहिँ 4 मार्क्सका आउने रहेछन्। त्यस्तै यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ 4वटा क्वेसन चाहिँ 7 मार्क्सका आउने रहेछन्। यसरी विभिन्न क्वेसनहरू छन्, तपाईले यो पनि यो मोडल क्वेसन अनुसार पढ्न सक्नुहुन्छ। र अर्को छ यहाँ एकदम महत्त्वपूर्ण क्वेसन यो चाहिँ रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ अप्सनल म्याथको क्वेसन रहेको छ। तपाईले अप्सनल म्याथ विषय लिनुभएको छ भने तपाईले यही मोडल क्वेसन अनुसार पढ्न सक्नुहुन्छ र यो पनि एकदम महत्त्वपूर्ण मोडल क्वेसन हो। धेरै विद्यार्थीहरूले चाहिँ यही मोडल क्वेसन अनुसार गत साल पास गर्नुभएको छ। तपाईको परीक्षामा हुबहु यही मोडल क्वेसन अनुसारका क्वेसन आउँछन्। तपाईको कति नम्बरमा कुन मार्क्स आउने, कति मार्क्सको आउने, कस्ता क्वेसनहरू आउने सम्पूर्ण तपाईले यही अनुसार पढ्न सक्नुहुन्छ। यहाँनिर अर्को छ महत्त्वपूर्ण सब्जेक्टहरू तपाईलाई म बताउन गइरहेको छु। तपाईले यहाँनिर पाउनु भएको सब्जेक्टहरू तपाईले सम्पूर्ण विषयहरू पाउन सक्नुहुन्छ। यहाँनिर छ विज्ञान कम्प्युटर को छ। कम्प्युटरमा पनि इङ्ग्लिस नेपाली दुइटैमा क्वेसन छन्। कम्प्युटरको पनि 6वटा क्वेसन 1 मार्क्सका, दुईवटा क्वेसन 1 मार्क्सका, यहाँनिर 9वटा क्वेसन चाहिँ 2 मार्क्सका गरेर चाहिँ आउँदो रहेछ। यो चाहिँ प्रोग्रामिङको पनि छ र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अन्य विभिन्न क्वेसनहरू पनि छन्। यी सम्पूर्ण एसईई 2082 को लागि महत्त्वपूर्ण क्वेसनहरू हुन्। तपाईँले यही मोडल क्वेसन अनुसार पढ्न सक्नुहुन्छ। यहाँनिर छ अर्को एकाउन्टको। एकाउन्ट तपाईँले सब्जेक्ट लिनुभएको छ अप्सनलमा हो भने तपाईँले यो अनुसार पढ्न सक्नुहुन्छ। यहाँनिर सम्पूर्ण क्वेसनहरू हामीले दिएका छौँ। यहाँनिर चाहिँ अर्को छ, तपाईँले हेर्न सक्नुहुन्छ। सम्पूर्ण एसईई 2082 को लागि काम लाग्ने क्वेसनहरू छन्। यो चाहिँ रहेको छ जनसङ्ख्या पपुलेसनको। पपुलेसन पनि इङ्ग्लिस नेपाली दुइटैमा क्वेसन छन् र तपाईँले यही मोडल क्वेसन अनुसार पढ्न सक्नुहुन्छ। तपाईँले यदि यही मोडल क्वेसन अनुसार पढ्नुभयो भने तपाईँलाई पास गर्न एकदम सजिलो हुनेछ, किनकि यही मोडल क्वेसन अनुसार नै तपाईँको परीक्षामा एक्जाम आउनेछ। तपाईँको क्वेसनहरू अलग हुन सक्छन्, तर मोडल भनेको यही हो, यस्तै हो।
तपाईले अङ्क मार्क्सहरू पनि हेर्न सक्नुहुन्छ। Group A, group B, group C लाई अलग अलग मार्क्सले दिएको छ, जुन मार्क्स अनुसार तपाईले एक्जाममा एटेन्ड गर्न सक्नुहुन्छ। अर्को क्वेसन छ महत्त्वपूर्ण, यो क्वेसन रहेको छ माध्यमिक शिक्षा इतिहासको हिस्ट्री। तपाईले अप्सनलमा लिनुभएको छ भने हिस्ट्रीको लागि तपाईले यो सब्जेक्ट पढ्न सक्नुहुन्छ, यो मोडल क्वेसन पढ्न सक्नुहुन्छ। यो एकदम बेस्ट र राम्रो मोडल क्वेसनहरू रहेका छन्। तपाईले यहाँ भएको विषयहरू पढ्नुभयो भने तपाईले इजिली पाउन सक्नुहुन्छ। तपाईलाई म सम्पूर्ण लिङ्कहरू दिनेछु, लिङ्कमा तपाईले गएर डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले यो किसिमको पिडिएफ को लिङ्क पाउनुहुन्छ। तपाईले त्यहाँ क्लिक गर्नुभयो भने इजिली चाहिँ यो पिडिएफ डाउनलोड हुन्छ। तपाईले यसलाई घरमै बसेर आफ्नै मोबाइल फोन, ल्यापटप र टिभी अथवा तपाईले प्रिन्ट गरेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यी सबै एकदम महत्त्वपूर्ण विषयहरू हुन् पढ्नको लागि र विद्यार्थीहरूले यी कुराहरू पढ्नुभयो भने तपाईलाई पास गर्न पनि एकदम सजिलो हुनेछ, किनकि यही मोडलका क्वेसनहरू तपाईले आउनेछन् एक्जाममा। यो बाहेक अन्य मोडलका क्वेसनहरू तपाईले पढ्नु पर्दैन। तपाईले यस्तै मोडलका क्वेसनहरू आफ्नो किताबमा छानेर सम्पूर्ण कुराहरू पढ्नुभयो भने इजिली पास गर्न सक्नुहुन्छ। यसैमा तपाईको मार्क्सहरू तोकेका हुन्छन्। यहाँनिर जस्तै यो हाम्रो यसमा हेरौँ, यहाँनिर 11वटा क्वेसन चाहिँ 1 मार्क्सका आउनेछन्। तपाईले 11 क्वेसन चाहिँ 1 मार्क्सको ल्याउनुहुन्छ, सबै मिलाउनु भयो भने 11 मार्क्स फिक्सै आउँछ। यसमा तपाईले लामो लेख्नु पर्दैन, सर्ट फर्ममा क्वेसनले मागेको रियली कुराहरू लेख्नुपर्ने हुन्छ। यहाँनिर तपाईले क्वेसनको चाहिँ सठिक जवाब दिनुपर्ने हुन्छ। कुनै पनि किसिमको लङ लामो तपाईले लेखिराख्नु पर्दैन। यदि तपाईले छोटो लेख्नुभयो भने इजिली तपाईले चाहिँ यसमा मार्क्स ल्याउन सक्नुहुन्छ। यहाँनिर चाहिँ ग्रुप बी रहेको छ। ग्रुप बीमा चाहिँ 8वटा क्वेसन 5 मार्क्सका रहेछन्। तपाईले 8वटा क्वेसन गर्नुभयो भने 40 मार्क्सको तपाईले इजिली प्राप्त गर्न सक्नुहुन्छ। तपाईले चाहिँ छोटो उत्तर लेख्नुपर्ने हुन्छ, 3-4 लाइन 5 लाइनसम्मको उत्तर लेख्नुभयो भने यसलाई पुग्छ, धेरै लामो लेखिराख्नु पर्दैन। तपाईले 5 लेख्न सक्नुभयो भने 10 लाइनसम्मको धेरै ठिक हुन्छ, र तपाईले 5-6 लाइनसम्मको पनि लेख्नुभयो भने र यो क्वेसनले मागेको उत्तर तपाईले दिन सक्नुभयो भने तपाईले पास गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ओभरमा पनि क्वेसन रहेको छ। ओभरको क्वेसन पनि तपाईले गर्न सक्नुहुन्छ। तपाईले दुईटा मध्ये एउटा गर्नुपर्ने हुन्छ। यो चाहिँ अप्सन तपाईले पाउनु भएको छ, जुन कारणले क्वेसन एटेन्ड गर्न सजिलो हुन्छ। यहाँनिर चाहिँ तपाईको अर्को ग्रुप सीमा रहेको छ, 3टा क्वेसन 8 मार्क्सको भनेर भनेको छ। 3टा क्वेसन तपाईले 8 मार्क्सको पढ्न सक्नुहुनेछ। 3टा क्वेसनमा तपाईले दुईटा गर्नुभयो भने तपाईको चाहिँ 16 मार्क्स कन्फर्म आउनेछन्, तर तिनटामा तिनवटा तपाईले एटेन्ड गर्नुभयो भने 24 मार्क्स त स्योरै आउनेछ। अब यसमा 5 मार्क्स भनेको 35% मार्क्स हो। यसमा प्र्याक्टिकलको पनि हुने भएको कारण तपाईले यसमा चाहिँ एराउन्ड 26 ल्याउनु भयो भने इजिली पास गर्न सक्नुहुन्छ। त्यसै तपाईले 3टा मोडलका क्वेसनहरू यसमा तपाईले पाउन सक्नुहुन्छ, जुन क्वेसनहरूलाई तपाईले पास गर्न पनि एकदम सजिलो हुन्छ। धेरै विद्यार्थीहरूले चाहिँ मोडल क्वेसन बिना पढ्नुहुन्छ र पास गर्न धेरै अप्ठ्यारो हुन्छ, उहाँहरूलाई एक्जाममा धेरै गाह्रो हुन्छ। तपाईले मोडल क्वेसन अनुसार पढ्नुभयो भने तपाईलाई पास गर्न, मार्क्स ल्याउन र फर्स्ट डिभिजन हान्न पनि एकदम सजिलो हुन्छ। यदि मोडल क्वेसनभन्दा बाहेक तपाईले पढ्नुभयो भने तपाईलाई कस्ता क्वेसन आउने हो, कसरी एटेन्ड गर्ने भनेर गाह्रो हुन्छ। तपाईले चाहिँ मोडल क्वेसन अनुसार पढ्नुभयो भने यसरी सुरुमा 11 मार्क्सको 11वटा 1 मार्क्सको त्यो एटेन्ड गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम छोटो उत्तर लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले चाहिँ 8 मार्क्सको 5वटा, त्यसबाट चाहिँ तपाईले ग्रुप बीमा यहाँनिर चाहिँ तपाईले पाउन सक्नुहुन्छ 3वटा चाहिँ 8 मार्क्सका। यसरी चाहिँ तपाईले अलग अलग किसिमको चाहिँ पढ्नुभयो भने तपाईलाई इजिली पास हुन्छ र तपाईले यही मोडल क्वेसन अनुसार पढ्नुभयो भने तपाईलाई पास गर्न सजिलो हुन्छ। त्यसरी बाहेक अर्को वेबसाइट पनि रहेको छ, यसमा पनि तपाईले मोडल क्वेसन पाउन सक्नुहुन्छ। यसमा पनि तपाईले चाहिँ विभिन्न किसिमका नेपालीका, इङ्ग्लिसका, म्याथमेटिक्सका क्वेसन प्राप्त गर्न सक्नुहुन्छ। तपाईले चाहिँ सोसल स्टडीका विभिन्न क्वेसन तपाईले यसको लिङ्क तपाईलाई म डिस्क्रिप्सनमा लगाइदिन्छु, त्यो लिङ्कबाट तपाईले इजिली चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यसरी तपाईले पढ्नुभयो भने तपाईलाई पास गर्न एकदम सजिलो हुन्छ। तपाईले यहाँ भएका यो पेजका लिङ्कहरू तपाईलाई म डिस्क्रिप्सनमा लगाइदिन्छु, त्यहाँनिर तपाईले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले यसमालाई मोबाइलबाट पनि ओपन गर्न सक्नुहुन्छ र तपाईले ल्यापटपबाट पनि यो मोडल क्वेसनहरू चाहिँ ओपन गर्न सक्नुहुन्छ। मोबाइलबाट पनि तपाईले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ भने ल्यापटपबाट पनि तपाईले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। तपाईलाई कुनै पनि किसिमको अप्ठ्यारो पर्दैन। त्यसै कारणले मैले बताएका यी मोडल क्वेसन अनुसार तपाईले पढ्नुभयो भने तपाईले इजिली एसएलसी पास गर्न सक्नुहुन्छ, एसईई पास गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईलाई मैले ग्यारेन्टी दिन्छु।
किनभने एसएलसीमा जहिले पनि मोडल क्वेसन अनुसार तपाईँले पढ्न सक्नुपर्छ, क्वेसन मार्क्सहरूलाई, अङ्क बारहरूलाई बुझ्नुपर्छ, कुन क्वेसन कति मार्क्सका आउँछन्, ग्रुप एमा कति मार्क्सका, ग्रुप बीमा कति मार्क्सका र ग्रुप बी सीमा कति मार्क्सका भनेर तपाईँले त्यो कुरा बुझ्नुपर्ने हुन्छ। तपाईँले यी कुराहरू बुझ्नुभयो भने तपाईँलाई पास गर्न कुनै पनि किसिमको समस्या पर्दैन। त्यसैले यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा तपाईँलाई म कक्षा 12 को बारेमा लिएर आउनेछु।